नमस्कार, म शङ्कर प्रसाद बस्ताकोटी यहाँहरूलाई मेरो YouTube channel Real Guide to English Grammar स्वागत गर्दछु। हामीले अहिले प्र्याक्टिस मेक्स पर्फेक्ट यो लघु श्रृङ्खला अन्तर्गत टेन्सको बारेमा जानकारी लिँदैछौँ र हिजो हामीले के पढाएको थियौँ, चारवटा आस्पेक्ट पढाएको थियौँ, सिम्पल अनि कन्टिन्युअस अनि पर्फेक्ट अनि पर्फेक्ट कन्टिन्युअस भनेर चारवटा आस्पेक्ट पढाएको थियौँ। र आज चाहिँ हामी र हेल्पिङ भर्बले कसरी यो पर्फेक्ट अथवा कन्टिन्युअस टेन्स बनाउन मद्दत गर्छ अथवा हेल्पिङ भर्बले कसरी टेन्सलाई कन्ट्रोल गर्छ भन्ने विषयमा आज हामी पढ्नेछौँ। जस्तो मेन भर्बको के हुन्छ त, मिनिङ मात्रै भयो, तर हेल्पिङ भर्बले टाइम पनि जनाउँछ, स्ट्रक्चर पनि बताउँछ। जस्तै I eat भन्यो, I am eating भन्यो अनि I have eaten भन्यो। मेन भर्ब के छ त, उही छ, इट नै छ, सबैमा त्यति साह्रो चेन्ज भएको छैन, फर्म मात्रै चेन्ज भयो। तर सबै कुरा यहाँ केले गरेको छ, हेल्पिङ भर्बले। के चेन्ज भएको छ, जस्तो एम, एम भन्न साथ के भयो, कन्टिन्युअस टेन्स भयो, प्रेजेन्ट कन्टिन्युअस। Have, have भन्न साथ के भयो, पर्फेक्ट, प्रेजेन्ट पर्फेक्ट भयो। अब हेल्पिङ भर्बको तिनवटा परिवार, तिनवटा छन्। जस्तो एउटा बी भर्ब, बीको फ्यामिली, अर्को ह्याभको फ्यामिली, अर्को विलको फ्यामिली। अब हामीले कुनै समयमा पढाएको थियौँ, यो 90 डेजको सिरिजमा हामीले पढाएको थियौँ गोल्डन फर्मुला भनेर। बी भन्दा पछाडि जहिले पनि के हुन्छ, आइएनजी भयो भने कन्टिन्युअस टेन्स हुन्छ। ह्याभ भन्दा पछाडि पास्ट पार्टिसिपल भर्बको तेस्रो रूप भएपछि पर्फेक्ट टेन्स हुन्छ। अनि विल भन्दा पछाडि चाहिँ भर्बको जिरो फर्म, बेस फर्म आउँछ भनेर हामीले पढाएका थियौँ। त्यो पनि एकदम याद गरिराख्नुपर्ने कुरो हो र यिनीहरूले टेन्सलाई नियन्त्रण गरेको हुन्छ। जस्तो बीको परिवारमा के के आउँछ त अब, am, is, are, was, were. Am is, are चाहिँ प्रेजेन्टमा भयो, वाज, वेयर पास्टमा भयो, बी चाहिँ बेस फर्म, जिरो फर्ममा भएको र कहाँ प्रयोग हुन्छ यो, कन्टिन्युअस टेन्समा। अब हामी एकचोटि अभ्यास गरिहेरौँ, तलको टेन्सको कुन टाइप हो चिनौँ हामी। She is reading, they were playing. अब हामी बी भर्ब भन्न साथ के हुन्छ, बी प्लस आइएनजी भएपछि कन्टिन्युअस टेन्स हुन्छ, दुइटै कन्टिन्युअस हो। तर के is reading भनेको चाहिँ प्रेजेन्ट कन्टिन्युअस, वेयर प्लेइङ भनेको चाहिँ पास्ट कन्टिन्युअस, दुइटै कन्टिन्युअस। अब have, have अन्तर्गत के आउँछ त, have, ह्याज, ह्याड तिनवटा आयो र कहाँ प्रयोग हुन्छ यो, पर्फेक्ट टेन्समा। अब हामी फेरि एकचोटि चिनी हेरौँ तल कुन टेन्सको प्रकार हो। She has finished, they had left. अब यहाँ दुइटैमा के छ, have plus PP, have plus past participle form, भर्बको तेस्रो रूप। जस्तो पहिलोमा she has finished, has present, finished past participle present perfect हो। They had left, had past tense र ह्याभ भन्दा पछाडि के छ, ह्याड भन्दा पछाडि भर्बको तेस्रो रूप third form PP, had left, यो पास्ट पर्फेक्ट भयो। अब विलले के जनाउँछ त, फ्युचर, फ्युचर टाइममा प्रयोग हुन्छ यो। जस्तो I will go, she will be working अनि they will have finished. विलले के टाइम जनाउँछ, फ्युचर जनाउँछ। र विल भन्दा पछाडि के हुन्छ त भन्यो भने विल भन्दा पछाडि जुन भर्ब आउँछ त्यसको चाहिँ बेस फर्ममा प्रयोग हुन्छ। जस्तो I will go, will भन्दा पछाडि गो नै हुन्छ, गोज वेन्ट केही हुँदैन। जस्तै she will be working, will भन्दा पछाडि बी भर्बको, यो भर्बको जिरो फर्म बेस फर्म हो। यो बेस फर्म आएन भने पहिला टु राख्ने अनि टु झिकिदिने, जे बच्छ त्यो बेस फर्म हुन्छ। जस्तो टु गो हुन्छ, टु झिक्दा गो बच्यो। बीको के हुन्छ, टु बी हुन्छ, टु झिक्दा बी बस्यो, टु बी। अनि अर्को ह्याभको पनि के हुन्छ, टु have हुन्छ, टु झिक्दा के बस्यो, have बस्यो, they will have finished. अब कसरी हेल्पिङ भर्बले टाइमलाई कन्ट्रोल गर्छ त हेरौँ। I am eating, I was eating, के चेन्ज भयो त यसमा, एम र वाज, एम हुँदा प्रेजेन्ट भयो, वाज हुँदा पास्ट भयो, दुइटै के हो त, कन्टिन्युअस हो। जस्तो एम इटिङ भनेको चाहिँ कन्टिन्युअस के, प्रेजेन्ट कन्टिन्युअस, वाज इटिङ भनेको कन्टिन्युअस हो तर के, पास्ट कन्टिन्युअस। यसरी हामीले चिन्नुपर्छ। अब टाइम कन्ट्रोल ड्रिल हेरौँ। तलका वाक्यलाई पास्ट टेन्समा बदल्नुहोस्। I am reading, के बदल्ने त्यसमा, एम, एमलाई के गर्ने, वाज गर्ने। I was reading, past tense भयो। सी ह्याज फिनिस्ड, केलाई चेन्ज गर्ने? ह्याजलाई चेन्ज गर्ने। हेल्पिङ भर्ब मात्रै चेन्ज गरे पुगिहाल्यो नि। She had finished, past perfect हो। They are playing, अब के गर्ने? आरलाई के गर्ने? वेयर गर्ने। वेयर गर्न साथ के हो? पास्ट टेन्स भयो, पास्ट कन्टिन्युस। अब हेल्पिङ भर्ब मात्रै थाहा पायौँ भने हामीले टेन्स चिन्न सक्छौँ। जस्तो I had been working, के हो? ह्याड भन्न साथ के भयो? पर्फेक्ट भयो। अनि पर्फेक्टमा के हुन्छ त? ह्याभ पछाडि पिपी हुन्छ। पिपी के भयो? बिन भयो, बी भर्बको बिन भयो। अनि बीभन्दा पछाडि आइएनजी हुन्छ, कन्टिन्युस भयो। भनेपछि पर्फेक्ट कन्टिन्युस। कुन चाहिँ perfect continuous? Past perfect continuous. Had भएको हुनाले past perfect continuous. She will have finished. अब यो के हो? विलले फ्युचर जनायो, ह्याभले के जनायो? पर्फेक्ट। Have perfect हो भनेपछि फ्युचर पर्फेक्ट। ह्याभभन्दा पछाडि के हुन्छ? पास्ट पार्टिसिपल फर्म हुन्छ, फिनिस्ड भर्बको तेस्रो रूप। They are studying, are भनेको बी भर्ब हो। बी भर्बभन्दा पछाडि के हुन्छ त? आइएनजी भन्यो भने यो कन्टिन्युस भयो। तर कुन कन्टिन्युस? प्रेजेन्ट कन्टिन्युस, are भएको हुनाले। अब हेल्पिङ भर्बको मद्दतले हामी के गरौँ त भन्यो भने राइट भर्ब प्रयोग गरेर मेन भर्ब राइट प्रयोग गर्ने र त्यसलाई चाहिँ present continuous, past perfect र फ्युचर पर्फेक्ट कन्टिन्युसमा बनाउनु पर्यो। जस्तो I subject I प्रयोग गरौँ। प्रेजेन्ट कन्टिन्युस के हो त? I am writing. He प्रयोग गऱ्यो भने he is writing हो। पास्ट पर्फेक्टमा I had written अथवा he had written. Future perfect कन्टिन्युसमा I will have been writing अथवा he will have been writing. अब हेल्पिङ भर्बको सिँढी प्रेजेन्ट टेन्समा के भयो? एम, is, are be भर्बको, ह्याभको have, has, पास्टमा बी भर्बको वाज, वेयर अनि ह्याभको ह्याड, फ्युचरमा will. अब हामी हेल्पिङ भर्ब मात्रै पढेर हामी टेन्स चिन्नौँ। जस्तो वाज भन्यो, वाज भन्न साथ के भयो? बी भर्ब हो। बी भर्बभन्दा पछाडि के हुन्छ? आइएनजी भनेपछि कन्टिन्युस भयो। अनि वाज भनेको पास्ट टेन्स भनेपछि पास्ट कन्टिन्युस भयो। अब अर्को ह्याजमा, ह्याज मात्रैबाट प्रेजेन्ट टेन्स भयो, तर ह्याभभन्दा पछाडि के हुन्छ त? पास्ट पार्टिसिपल फर्म, तेस्रो रूप भनेपछि प्रेजेन्ट पर्फेक्ट भयो। अनि will have, will यो दुइटै हेल्पिङ भर्ब भयो। विल भनेको फ्युचर भयो, ह्याभ भनेको पर्फेक्ट भयो, future perfect. Had been, had भनेको पास्ट टेन्स भयो, बिन भनेको चाहिँ पर्फेक्ट टेन्स भयो। ह्याड बिन भनेपछि पास्ट पर्फेक्ट भयो। अब हामी अर्को दिन टाइम लाइनको बारेमा चाहिँ राम्रोसँग जानकारी लिनेछौँ। धन्यवाद।